पुराण पुरुषोत्तम भगवान को श्री सद्गुरुदेव भगवान को
जय हो, जय हो,
भक्तर भगवान को
जय हो।
समादरणीय समुपस्थित सम्पूर्ण प्रभुचरण प्रेमी भक्त भागवतजन, हजुर हामी श्री हरिवंश पुराण श्रवणको यो दिव्य नवाह यात्राको आज अष्टम दिवसको प्रातःकालीन सत्रबाट निवृत्त हुँदै मध्य सत्र कथा श्रवणको निमित्त यो दिव्य तीर्थमय पावन पवित्रतम पण्डालभित्र उपस्थित रहने क्रममा छौँ। आज थोरै समय अगाडि बढेको छ, तर पनि जे जति परमात्माले जुराउनुहुन्छ जुटाउनुहुन्छ त्यसको खुलेर सदुपयोग गर्दै शान्त भएर दत्तचित्त एकचित्त भएर आफ्ना स्थानमा यहाँहरू बसिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै अब भरिसके एकछिनका लागि यो टेबल यता राखिदिनु होला, त्यो मिल्छ भने मिलाइदिनु होला। र यहाँहरूलाई एउटै निवेदन, बीचबीचमा भजन कीर्तन आएको बेलामा आउने, परिक्रमा गर्ने, पूजन गर्ने त्यो क्रम रहोस्, अन्यथा शिर झुकाउने बस्ने आनन्दले कथा श्रवण गर्ने, सुनेका शब्दहरूलाई मनन गर्ने र आफ्नो जीवनलाई चरितार्थ कृतार्थ गर्नमा पक्कै पनि यहाँहरू समाहित मना बनेर रहनुहुनेछ भन्ने अपेक्षाको साथमा हिजो जहाँ विश्राम लिएका थियौँ यात्रा आज त्यहीँबाट हाम्रो शुभारम्भ हुनेछ। कृष्ण चरित्रको क्रममा हिजो हामी थियौँ र त्यो क्रममा हिजो विश्राम गर्नुभन्दा अगाडि अन्धक नाम गरेको असुर, जसलाई भगवान शङ्करजीद्वारा उद्धार गरिएको दिव्य चरित्र हजुर हामीहरूले श्रवण गरेका थियौँ। मुनेन्धकवद श्राव्य श्रुतोऽयं खलु भो मया शान्तिस्त्रयाणां लोकानां कृतं दैवेन धीमता। निकुम्भस्य हतं देहं द्वितीयं चक्रपाणिना यदर्थं च यथा चैव तद्भवान् वक्तुमर्हसि। मुनेन्धकवद श्राव्य। बडा आनन्दवर्धिनी दिव्य पुण्यमय पवित्रतम कथा हजुरका मुखबाट मैले हिजो अन्धक नाम गरेको असुरको उद्धार गरिएको चरित्र श्रवण गरे। हर्षवर्धिनी आनन्दवर्धिनी त्यो पुण्यमय कथा सुनेर म धन्य भएँ। र मैले सुने अनुसारले गुरुदेव चक्रपाणिना भगवान श्री कृष्ण या भगवान नारायणको अंशद्वारा निकुम्भ नाम गरेको असुरको उद्धार गरिएको थियो भन्ने यदा कदा मैले सुनेको छु। त्यो विषयलाई पनि थोरै स्पष्ट गरिदिए म आफूले आफूलाई धन्य मान्ने थिएँ। जन्मेजयको यस्तो जिज्ञासालाई सुनेर श्री वैशम्पायनजी अब त्यो दिव्य चरित्र यहाँबाट श्रवण गराउँदै हुनुहुन्छ। श्रद्दधानस्य राजेन्द्र वक्तव्यं भवतो नघ चरितं लोकनाथस्य हरे अमित तेजस। हे राजन, जो व्यक्तिको अन्तःकरणमा श्रद्धा छ, जुन मनुष्यको चित्तमा भगवानप्रति अतुलनीय श्रद्धा रहन्छ। तिमी जस्ता पात्रलाई यदि वक्ताले पाए भने सुनाइरहन वक्तालाई पनि इच्छा हुन्छ। कोही साँच्चैको श्रोता भेटियो भने खुलेर सुनाउने इच्छा कसको हुँदैन। ठिक छ, तिम्रो इच्छा अनुसार म त्यो दिव्य चरित्र पनि यहाँ श्रवण गराउँछु। जति बेला द्वारावती द्वारकापुरीमा भगवान श्री कृष्ण रहनु भएको थियो द्वारकाधीशको रूपमा, द्वारावत्यां निवसतो विष्णु अतुल तेजस समुद्र यात्रा सम्प्राप्ता तीर्थे पिण्डारके नृप। जति बेला द्वारकामा भगवान श्री कृष्ण विराजित हुनुहुन्थ्यो, पिण्डारक तीर्थ जाने एकपल्ट प्लान भयो अरे। समय समयमा सम्भव भएसम्म तीर्थयात्रा, तीर्थ दर्शन, भगवान श्री कृष्ण यदुवंशीहरूलाई लिएर तीर्थयात्राको क्रममा हाम्रै काठमाडौँ पनि आउनु भएको छ। पशुपतिनाथको दर्शन गरेर पो जानुभएको छ त। भागवतमा त्यो प्रसङ्ग आउँछ। अम्बिकावन प्रययौ अम्बिकावनम भनेको छ। तत्र स्नात्वा सरस्वत्याम देवम पशुपतिम विभुम भनेर यो चर्चा त्यहाँ आउँछ। अब यहाँ यी पिण्डारक तीर्थको विषयमा भन्दै हुनुहुन्छ। नगरको सुरक्षाको निमित्त इच्छा हुँदा हुँदै पनि उग्रसेन र वसुदेव चाहिँ जान पाउनु भएन त्यति बेला। अब सबै नगरै छोडेर गइयो भने त अब हुनसक्छ कसले कति बेला के आक्रमण गर्ला, के होला, अप्ठ्यारोपना होला। एकदम तालाबन्दी गरेर हिँड्न पनि अप्ठ्यारै हुन्छ नि त। नगरमा जब कोही सुरक्षाकर्ता जो शासक हुन्छन्, अलिक बलशाली कोही नभएको अवस्था भेट्यो भने त अब आक्रमण हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। तसर्थ उग्रसेनो नरपतिर् वसुदेवश्च भारत निक्षिप्तौ नगराध्यक्षौ शेषा सर्वे विनिर्गता। नगर अध्यक्षौ निक्षिप्तौ, नगरका दुई अध्यक्ष नियुक्त गरेर वसुदेवजीको साथमा उग्रसेनलाई द्वारकाको सुरक्षाको जिम्मेवारी सुम्पिएर सर्वे ययौः पुरै नगर नै तीर्थयात्राको लागि जानुभएको रहेछ। हिजो अलिकति हामी बाहिर बसेको बेला कुरा चल्दै थियो यात्राका, होइन? आजभोलि गाउँ समाजमा ठाउँ ठाउँमा कीर्तन समूह खोलेका छन्। कुरा त ठिकै हो, राम्रै हो, होइन? मैले पनि म बसेको क्षेत्रमा चलाउँदैछु, अहिले चल्दैछ त्यो पनि। शुक्रबार जो शनिबार स्कुल जाने विद्यार्थीहरूको छुट्टी हुन्छ, त्यसलाई मध्यनजर राखेर शुक्रबार बेलुका 2 घन्टा सत्सङ्ग कीर्तन म रहेको बेलामा म उपस्थित रहन्छु, म नरहेको बेलामा त्यो समूह समाजले गर्ने गरेको छ। र शनिबारको दिन समय अनुकूल यदि म त्यहाँ रहेछु भने त्यो क्षेत्रका साना मसिना यी बालबालिकाहरूलाई भेला गर्छु, केही न केही स्तोत्र मन्त्र या हाम्रो सनातन धर्मसँग सम्बन्धित रहेका ती विषयहरू। यही उमेर हो नि त, यो उमेरमा अलिअलि दिन पाइयो भने नभए यिनीहरूले कहाँ पाउँछन्। आजभोलि अब स्कुलबाट त त्यो अपेक्षा छैन, पहिले पहिले बरु सतौते अलिअलि पढाइ हुन्थ्यो, होइन? नैतिक शिक्षा, कुनै के जाति शिक्षा, अब त Chinese language, Japanese language, Korean language, अब कोर्स अब यी आउने दिन आइसके हाम्रा दुर्दशा नि। अनि यिनीहरूलाई हाम्रो सनातनसँग परिचित गराउने कसरी, जोड्ने कसरी? नभए त अबको पिँढी त हामीबाट धेरै टाढा पुगिसक्छ। हामी रहन्जेल त यी पुराणका आवाज सुनिँदै होलान्, तर हामीभन्दा तल्लो पिँढीलाई यो सनातन धर्मको हस्तान्तरण कसले गर्ने, कसरी गर्ने, कसरी जोड्ने?
त्यसको मर्म के हो, त्यसको जग के हो, त्यसको बेस के हो? किन बेस बिना अब उही ठिक छ, पुराणमा जाने हामी जाँदाखेरि लिएर जान्छौँ, उनीहरूलाई पनि रमाइलो लाग्छ, हे राक्षस देखाउँछन्, नाटक देखाउँछन्, नाच्न पाइन्छ, रमाइलै हुन्छ मात्रै। त्यो माथि माथिको छदमलाई हेरेर सनातनको मर्म र महत्त्व बुझिन्छ त? बुझिँदैन नि त। त्यसको बेस के हो, जग के हो, त्यसको आवश्यकता हाम्रो जीवनमा के छ, हाम्रा पूर्वजहरूले किन त्यसलाई धारण गर्नुभयो, सनातन भनेको के हो, त्यो शिक्षा कसरी दिने हाम्रा यी भावी पिँढीलाई? यो सोचेर मैले पनि भ्याएको अवस्थामा, हिउँदमा त प्राय प्राय मुस्किल नै हुन्छ, बर्खामा पनि अब यो प्राय जसो वारिपारी गर्ने मान्छेलाई अलिक सहज अवस्था त्यति सजिलै चाहिँ हुँदैन, तर पनि सम्भव भएसम्म त्यो मैले गर्ने गरिरहेको छु, त्यो राम्रो कुरा हो। तर यसमा अस्ति एउटा फेसबुकमा स्ट्याटस लेखेको थियो एकजना गुरुले कि कीर्तन गरेर पैसा भेला गर्ने अनि पिकनिकको नाममा गएर त्यही पैसाले बोतल फुटाएर आउने, यो कहाँसम्मको राम्रो पाठ हो? भगवानको भजन कीर्तन गरेर रकम सङ्कलन गरेर वनभोज पिकनिकको नाममा गएर अभक्ष्य भक्षण गर्ने होइन त? एउटा भगवानको नाममा सङ्कलित रकमले कुनै राम्रो कर्म गरिनु यो त राम्रो कुरा हो। तर जुन कुराको चाहिँ सनातन धर्मले विरोध गर्छ, हुँदैन है, सात्विकता अपनाउनु पर्छ भन्छ, त्यसैको माध्यमद्वारा रकम सङ्कलन गरेर अहिले भारतमा यो बहस छिडेको छ कि मन्दिरहरूमा चढेको रकम लिएर अनि अन्य प्रजातिहरूको तीर्थयात्राको नाममा अथवा उनीहरूका सुविधाको नाममा त्यो रकम खर्च गरिनु कहाँसम्म यो सनातनीहरूप्रतिको न्याय हो भनेर त्यो आवाज उठ्दैछ। अब आज भ्याउनै पर्छ, मेरो पनि बाध्यता छ, त्यो चर्चा आउँछ। श्री हरिवंश पुराणको भविष्य पर्वमा कलियुगको चर्चा आउँछ बुवा, त्यहाँनिर कसले के गर्छन् भन्ने कुरा आउँछ। अब अहिले मध्याह्न पूर्व त सम्भव नहोला त्यहाँ पुग्न, मध्याह्न पश्चात त्यो चर्चा म यहाँ राख्नेछु, आउँछ कि कस्तो समाज हुन्छ, के व्यवहार हुन्छ, 2-3 अध्याय कलियुगको पनि चर्चा यहाँ गरिएको छ। सदुपयोग हुनु पर्यो, दुरुपयोग होइन। तीर्थयात्रा जानु राम्रो कुरा हो हैन, भगवानको नामबाट सङ्कलित रकम हो, समय समयमा तीर्थमा जानु, दर्शन गर्नु, त्यो राम्रो कुरा हो। या त 5-7 वटा मण्डलीबाट चाहिँ सङ्कलित रकम भेला गरेर यसरी लगाउँ न, पुराण लगाउँ हैन, त्यो अझै राम्रो कुरा हो। तर त्यसको दुरुपयोग गरेको चाहिँ भोलि गएर फेरि त्यो पच्दैन हजुर, त्यो नि त्यसले राम्रो गर्दैन है। कतै चोट चाहिँ नपुगोस्, काहीँ केही यदि त्यस्ता समाजलाई हामीहरूले नबिउजाए कसले बिउजाउने, त्यो हाम्रो दायित्व हो नि त। अनि म भन्छु नि, म चिमोटिरहन्छु तर दुखाउन होइन, बिउजाउन है। यसरी बुझिदिनु होला, एकपल्ट भनिदिनु होला राधे राधे। किन थोरै चित्त दुखे दुखे जस्तो लाग्यो नि हो, खुलेर भनिदिनु होला राधे राधे। तीर्थयात्रा, भगवान स्वयं द्वारिकाधीश पनि समय समयमा तीर्थहरूको सम्मान गर्नुहुन्थ्यो। पिण्डारक नाम गरेको तीर्थमा जानुभयो, जहाँ गएर लामो समयसम्म रहेर त्यहाँ आनन्दित बन्नुभयो। रानी महारानी पटरानीहरू सबै त्यहाँ जानुभएको थियो अरे। अहम इष्ट मया सार्धं जले वसति केशव इति तामेनिरे सर्वा रात्रौ नारायण स्त्रिय। जहाँ गएर जलविहार गरेको प्रसङ्ग आउँछ, सम्पूर्ण नारीहरूका साथमा, धर्मपत्नीहरूका साथमा, अन्य अनुचर सेवक जति पनि जानुभएको छ तीर्थमा, सबैले हर्ष आनन्दपूर्वक त्यो तीर्थको बसाइलाई व्यतीत गराउने क्रममा निकुम्ब नाम गरेको एउटा दैत्यले भानुमतीको हरण गरियो भनेर यहाँ भन्नुहुन्छ। त्यति बेला भानुमती यदुवंशीहरूकी कुलवधु, जसको निकुम्ब नाम गरेको दैत्यद्वारा हरण गरियो। यो कुरा जब थाहा भयो, प्रद्युम्नको नेतृत्वमा त्यो निकुम्भसँग युद्ध गर्ने निश्चय गरियो। अनेक अनेक यदुवंशी योद्धाहरू, ती वीर राजकुमारहरू विविध प्रकारको युद्ध सामग्रीद्वारा सुसज्जित भएर युद्धमा त्यो निकुम्भका सम्पूर्ण सैन्य समूहसहित, अब उसको पनि समूह थियो, उसँग अनेक प्रकारको भीषण युद्ध गरेर अन्ततोगत्वा निकुम्भलाई पराजित गरेर त्यो तीर्थयात्रा त्यहाँबाट विदा भएर पुनः द्वारिका नगरमा आएको छ। त्यो युद्धमा विविध प्रकारका मायाका प्रदर्शन गरिएको, कुन कुन शस्त्र अस्त्र चलाइए, कसरी कसरी चलाइए भन्ने कुरा अब त्यो युद्धकै प्रकरण पनि यहाँ विस्तृत रूपमा चर्चा गर्नुभएको छ। यति बुझौँ कि युद्धमा निकुम्भको पराजय भयो। भानुमत्या अपहरणं विजयं केशवस्य च छालिक्य नयनं चैव देवलोकान् महामुने। भानुमतीको अपहरण, भगवान श्री कृष्ण समूहको विजय अनि देवलोकबाट छालिक्य नाम गरेको गन्धर्वलाई ल्याइनु, तेजस्वी वृष्णिवंशीहरूको समुद्रमा भएका दिव्य यी क्रीडाहरू। हुन त जति विस्तारले सुन्यो त्यति सुनु सुनु लाग्छ गुरुजी भन्नुहुन्छ जन्मे जय नि। एक एक कथा यस्ता छन्, मिठा मिठा छन्, रसमय छन्, सधैँभरि सुनिरहँ लाग्ने खालका छन्, सुनेर कहिले पनि अगाउँदैन मन। वज्रनाभो वधो युक्तो निकुम्भ वध कीर्तये तन्मे कौतूहलं श्रोतुं प्रसादाद् भवतो मुने। निकुम्भ वधको समय त्यो सैन्य समूहमा हजुरले एउटा यस्तो नाम लिनुभयो जो बडा सुन्दै अप्ठ्यारो छ, वज्र नाम, हैन? त्यस्तो नामै पहिले पहिले गुण अनुसारका नाम हुन्थे, हैन त? जस्तो हाम्रै उसमा पनि पहाडको बसोबासोमा जसको माथि घर छ त्यसलाई के भनेर चिनिन्थ्यो? डाँडा घरे। अनि जसको तल छ उसलाई पुछार घरे, गैरामा हुने गैरा घरे, सिमल बोटे, हैन, सिमलका छेउमा हुने, त्यो परिस्थिति अनुसारको उनीहरूको परिचय हुन्थ्यो नि त। हो त्यस्तै पहिले पहिले आफ्नो कर्म अनुसार नाम रहन्थ्यो। वज्रनाभ भनेको भयङ्कर बलशाली भनेर त्यसरी बुझ्नु पर्यो। अहिले भनेको त जुनको छैन उसैलाई हो त्यही त्यस्तै चल्छ। त्यो वज्रनाभको विषयमा पनि अलिकति सुनाइदिनु न गुरुजी, अब आजै त हो हैन, फेरि फेरि हरिवंशै सुन्न पाइन्छ कि पाइँदैन हैन? पुराण त सुन्ने होला, तर अब 18 महापुराणमा कहिले कुन हुँदै गरे हुन्छ, कहिले कुन हुँदै गरे हुन्छ, अनि यसरी विस्तृत रूपमा चर्चा फेरि सुन्न आजभोलि कमै कमै पाइन्छ जस्तो मलाई लाग्छ। एक एक श्लोक, शब्द अनि त्यसको अर्थ, त्यसको भाव यसरी बुझ्नलाई न श्रोता समूहमा नै त्यो इच्छा उत्साह देखिन्छ, न वक्तासँग नै त्यो समय रहन्छ। अब के हो, तर धन्य भगवान्ले मलाई चाहिँ आजसम्म बचाउनु भएको छ। श्रोता पनि हजुरहरू जस्तै सुन्ने श्रोता भेट्छु जहाँ गए पनि, अनि खुलेर सुनाउन इच्छा पनि लाग्छ, जाग्छ। जति समयले साथ दिन्छ। नसुन्नु सुनिसके पछाडि स्पष्ट भएको राम्रो हो नि त। ए यो आधिकारिक रहेछ, यो श्लोक यहाँ आउँदो रहेछ, त्यो श्लोकले यसो भनेको रहेछ, यो भनेको प्रामाणिक हुन्छ। अब माथि माथि उडो एउटा कहानी कथा सुनायो, भजन कीर्तन गर्यो, नाच्यो, राक्षस नचायो, पुराण सकियो, त्यो त फेरि के आनन्द आयो होइन र? प्रामाणिकता त त्यो हो नि त, जहाँ पुराण भन्ने बित्तिकै श्लोकार्थ त्यहाँ स्पष्ट हुनु पर्यो। श्लोकार्थ स्पष्ट हुने गरी श्लोकै उच्चारण गर्दाखेरि पनि त्यो उत्तममा गनिन्छ भनेर आएको थियो अस्ति महात्म्यमा। हरिवंशको पाठै मात्रै पनि स्पष्ट शब्दमा यो श्लोक उच्चारण गर्ने हो भने त्यो उत्तम क्वालिटीको मानिन्छ भनेको छ। हन्त ते वर्तयिष्यामि वज्रनाभपदं नृप विजयं चैव कामस्य साम्बस्यैव च भारत। हे राजन, म अब त्यो दिव्य कथा यहाँबाट तिमीलाई सुनाउँदैछु कि कसरी वज्रनाभ वर प्राप्त गरेर चाहिँ बलशाली भयो, कुन तपस्या उसले गर्यो, कसरी गर्यो र कसरी ऊ पराजित भयो वरदानी हुँदा हुँदै पनि। वरदान प्राप्त गरेको त्यो असुर मर्यो कसरी, त्यो सबै कुरा म सुनाउँछु। कुनै समय यो वज्रनाभ नाम गरेको दैत्य असुर सुमेरु पर्वतमा गएर कठोर तपस्या गर्यो अरे। तपस्याका पनि गुण भनिएको छ, सात्विक, राजस, तामस, तीन प्रकारका तपस्या भन्छन्। प्राय शरीरलाई अति कष्ट दिएर गरिने यो जो तपस्या राक्षसी आसुरी जो सुन्छौँ नि हामीहरू, ए एउटा खुट्टाको बुढी औँलामा उभिएर माथि आकाशतिर हेरेर हलचल नगरी केही नखाई शरीर सुकाएर धमिरा चढाएर, ती अब शरीरलाई अलिकति कष्टकर तपस्या, जसलाई तमोगुण भन्छ, तामसी भन्छ। शरीरलाई पनि ठिकठाक राख्दै कुनै न कुनै यश कीर्ति ऐश्वर्यका लागि सिद्धि पाउन चाहनु त्यो राजसमा पर्छ। तर कुनै इच्छा नराखिकन सुखद रूपमा जसले साधना गरेर जान्छ, इच्छा रहित भएर सुखद रूपमा जसले कुनै साधना गर्छ भने त्यो सात्विक साधनामा पर्दछ। जसको मनमा कुनै इच्छा छैन कि म यो सिद्धि गर्छु अनि भोलि प्रसिद्धि कमाउँछु, जो हुन्छ नि त्यो प्रसिद्धिले प्रसिद्धि चाहने त्यो राजसी हुन्छ। तर कुनै पनि इच्छा रहित गरिएको जो कर्म हुन्छ त्यो सात्विकमा पर्छ। प्राय असुरहरूले गर्ने साधना तपस्या ही गरेकै असुरहरूले हुन्छ, आसुरी तामसी साधना नै प्राय उनीहरूले रुचि गर्छन्। किन? अलिकति छिटै फल मिल्छ भनेर। शरीरलाई अति कष्ट दिएपछि त त्यो उसले ईश्वरले पनि सोच्न बाध्य हुन्छ नि त बिचरा, हैन? त्यो अलिक चाँडै फल दिइहालौँ न त। अनि त्यसमा पनि कलियुगमा त भनेको छ, जुन सिद्धि प्राप्त गर्नको लागि त्रेतामा दसौँ हजार वर्ष खर्च गर्नु पर्थ्यो, द्वापरमा हजारौँ वर्ष खर्च गर्नु पर्थ्यो, कलियुगमा त साँच्चै भन्नुहुन्छ, यो विष्णु महापुराणको उत्तरार्धमा आउँछ प्रसङ्ग। अब युट्युबमा विज्ञापन फेरि आइहाल्छ, युट्युबमा राख्दैछु मैले, त्यसको सायद मेरो क्या लास्ट पार्ट बाँकी छ। अब त्यहाँ आउँछ कि व्यासजीद्वारा कलियुगको त्यहाँ प्रशंसा गरेको छ कि किन प्रशंसा गरियो भन्दा यो कुरा त्यहाँ आउँछ कि कलियुगमा एक दिन पनि व्यक्तिले स्थिर चित्त भएर साधना गर्यो भने उहाँ हजारौँ वर्ष गरेको तपस्या यहाँ एक दिनको स्थिर चित्त भएर साधना गर्दा फल मिल्छ अरे। किन? आयु उमेर अनुसार त्यो भगवानले व्यवस्था मिलाएको छ नि त। अब त्यति बेला हजारौँ वर्षको आयु हुन्थ्यो, अब अहिले कलियुगको आयु कति हो? हाम्रो वेद प्रमाण आयु थाहा छ हजुरहरूलाई? वेदले दिएको हाम्रो प्रामाणिक आयु कति हो? शतम जीवेम शरदः भन्छ वेद मन्त्रले। तच्चक्षुर्देव हितं पुरस्ताच्छुक्रमुच्चरत् पश्येम शरदः शतम जीवेम शरदः शतम शृणुयाम शरदः शतम प्रब्रवाम शरदः शतम। कति रहेछ भन्दा शतम भनेको 100 वर्ष है। वेद प्रमाणिक कलियुगको हाम्रो आयु भनेको 100 हो। तर बस त्यो 100का जो थिए ती भए, 100का भए, नभएका होइनन्। हाम्रा पूर्वजमा जाउँ न ती देखिन्छ। तर बिस्तारै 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 गरेर जो 40 भन्नुभयो नि त्यहाँ पनि पुग्दैनन् पो भनेको छ। त्रिंशत विंशत भवेत आयु भनेको छ। त्रिंशत विंशत 30 वर्ष 20 वर्ष पूर्णायु भन्छ। अब के भन्नु, 20-30 वर्ष हुँदा ओर्दा, तर त्यो चाहिँ कति बेला भनिएको छ भन्दा कली जब अति प्रबल भएर जान्छ। हुन त अहिले हेर्ने हो भने पनि लगभग लगभग प्रथम चरणे भन्छौँ सङ्कल्पमा चाहिँ कलियुगको अहिले प्रथम चरण चल्दैछ, तर यहीँका लक्षण डेन्जर देखिन्छ हैन त? 20-30 वर्ष पनि साँच्चै राम्ररी मान्छे बाँच्न पाउँछ त? गाह्रो छ। आनन्दको जिन्दगी हेर्ने हो भने छैन हजुर, बाँच्न पनि उयो जबरजस्ती जस्तो नि हैन। त्यसै एउटा प्रसन्न चित्त भएर कुनै न कुनै साधनालाई लिएर कुनै न कुनै सत्कर्म गरेर खुल्ला जिन्दगी जिउन परिस्थितिले दिन्छ? दिँदैन। वज्रनाभ जसले तपस्या गर्दैछ कहाँ गएर? मेरो सानो नरपते तपस्चक्रे महासुर मेरो सुमेरु, सुमेरु पर्वत जहाँ गएर तपस्या गर्दैछ। तपस्याद्वारा उसको इच्छा अनुसारको वरदान माग्ने सङ्कल्प। लामो समयसम्म जब उसले तपस्या गर्यो, कसको साधना गर्यो, कसको तपस्या गर्यो भन्दा प्राय गरेर असुरहरूले तपस्या गरेको भेटिन्छ ब्रह्माजी। किन भन्दा अलि बुढापाकालाई फकाउन सजिलो हुन्छ हैन। बा पेन किन्ने छैन, पेनै किन्ने छैन भने के गर्नु, ला 50 रुपियाँ लैजाऊ, आज प्याक लिने टिकटक। अब आमासँग भन्नु भने पाइँदैन, अनि बा भन्नु भने हजुर भन्नुहुन्छ नि त हैन। ब्रह्माजीको साधना ताकि छिटै वरदान मिलोस्। र सोचे जस्तै ब्रह्माजी छिटै प्रसन्न भएर पनि आउनुभयो। आएर भन्नुभयो वरम ब्रूहि, वरदान माग। तस्य तुष्टो महातेजा ब्रह्मलोक पितामह वरेण छन्दयामास तपसा परितोषित। अवध्यत्वं सदेवेभ्यो बभ्रे दानवसत्तमा। पुरं वज्रपुरं चापि सर्वरत्नमयं शुभम्। उसले वरदानमा के माग्यो भन्दाखेरि देवेभ्यः अवध्यत्वं, मलाई कुनै पनि देवताले मार्न नसकुन्। असुरहरूले माग्ने वरदान, भरिसके म अजर अमर हुँ र दुनियाँमा सबैभन्दा धनी म हुँ। कहीँ कहीँ हामीमा पनि पो ट्रान्सपोर्ट भइसक्यो कि ट्रान्सफर भइसक्यो कि जस्तो लाग्छ क्या त्यो वरदान नि हो। हाम्रो पनि चित्तले खोज्न त त्यही खोज्छ नि हैन। म चाहिँ भरिसके बुढाबुढी हुनु नपरोस्, मर्नु नपरोस्, दुनियाँमा सबैभन्दा धन मसँग अलि धेरै होस् हैन। लगभग लगभग कता कता मुखले नबोले पनि मनले त भन्छ बेला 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 हैन। यो असुरहरूको वरदान प्राय उनीहरूले माग्ने वरदान, मलाई यस्तो नगर दिनुहोस् जो दुनियाँमा कसैसँग छैन, ऐश्वर्ययुक्त, सम्पदायुक्त, स्त्रीयुक्त, कसैद्वारा त्यहाँ कुनै आक्रमण गर्न नसकिने, मेरो अनुमति बिना त्यो नगरमा कोही प्रवेश नगर्ने त्यस्तो नगर पनि मलाई बनाएर दिनुहोस् र देवताहरूद्वारा अवध्य हुने खालको मलाई वरदान दिनुहोस्। ब्रह्माजी फेरि अलि विचार नगरिकन तथास्तु भन्दै पनि हाल्ने क्या हैन। हेर्नु त त्यो हिरण्यकशिपुको वरदान जसले नृसिंह भगवानले कति प्लान गर्नु पर्यो, दिनमा नमर्ने, राति नमर्ने, आकाशमा नमर्ने, धरतीमा नमर्ने, भित्र नमर्ने, बाहिर नमर्ने, शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, के के भनेको थियो त्यो। तर सिग्नेचर गरिदिइहाल्यो, त्यो पढ्दै नपढे नि। आजभोलि हामीहरूका घरमा कार्ड बाँडे जस्तो कार्ड बाँडो, हेर्दैन अरे ए पुरानो रहेछ, होइन। वरदानी भयो यो असुर। अब त ऊ स्वच्छन्द भयो, स्वतन्त्र भयो, कसैसँग नडराउने भयो, नझुक्ने भयो। किन? देवताद्वारा अवध्य भनिसकेपछि सर्वसाधारण मनुष्य आदि अन्यहरूको के डर? स्वच्छन्देन प्रवेशश्च न वायोरपि भारत अचिन्तितेन कामानां उपपत्तिर्नराधिपः। नगर पनि उसले यस्तो प्राप्त गर्यो, विशाल एरियामा फैलिएको, अनेक प्रकारका सम्पत्तिहरूद्वारा भरिपूर्ण भएको। र यहाँ भन्नुहुन्छ वायोः अपि, हावा पनि वज्रनाभको अनुमति लिएर मात्रै चल्ने खालको सिस्टम बन्यो अरे। उसले त्यही वरदान मागेको थियो, मेरो अनुमति बिना वायुको पनि प्रवेश मेरो नगरमा हुनु हुँदैन। त्यो नगरलाई सेन्टर पोइन्ट बनाएर त्यसको शाखा अरू नगरहरू वरिपरि बसायो अरे, ताकि बाइचान्स कोही बाहिरबाट नगरको प्रति आक्रामक बनेर आउँदाखेरि बाहिरी बाहिरी नगरमै ऊ फसेर जाओस् अथवा त्यही उसको बन्दोबस्त व्यवस्था मिलाउन सकियोस्। शाखा नगर मुख्यानाम सम्वाहानाम शतानि च, सयौंको सङ्ख्यामा शाखा नगरहरू पनि विस्तारित गर्यो अरे उसले। नगरस्य प्रमेयस्य समन्ता जनमेजय। अब यहाँसम्म त कुरोकानी ठिकै छ, तर एउटा कुरा के हुन्छ भने नि, यता हेरेर भन्नु ल, राधे राधे, कुरो कहाँ गएर बिग्रिन्छ भने हाम्रो नेपालीको भनाइ, नपाउनेले के के पायो, तास नै भ्याएन, हैन, थामिसक्नु हुँदैन नि त। जो व्यक्ति मेहनत परिश्रम गरेर बिस्तारै बिस्तारै जो व्यक्तिले उन्नति गर्छ त्यसमा त्यति सजिलै अभिमान आउँदैन। तर एकदमसँग चाहिँ लिफ्टमा चढेर माथि त्यो के अरे भ्यू टावर माथि पुगिदियो भने त ऊ त थामी नसक्ने हुन्छ नि त। वरदानी पनि भयो, कसैले उसलाई मार्ने डर पनि भएन, अनि उसको नगरमा बसिसके पछाडि अब हावाले पनि उसको अनुमति लिएर आउनुपर्छ भने चाहिँ त्यहाँ को छिर्ने, होइन त? सकिगयो नि। त्यो कहाँको को राजा थियो नि, के किम जोङ कि के भन्ने सुन्नु, त्यस्तै त्यस्तै गर्थ्यो अरे। बिना अनुमति कोही पनि उसको राष्ट्रमा कोही प्रवेश गर्न नसक्ने। सबै कुराले भरिपूर्ण भएपछि थेग्न सकेन। अब भारी पनि त्यत्रै बोक्नु जति थेग्न सकिन्छ। थेग्नै नसक्ने गरी बोक्न खोज्यो भने त टाउको अररिन्छ पो त। सम्झना छ नि, पहिले पहिले घाँसको भारी बोक्यो होइन, परालका भारी घाँसका भारी ल्याएका हुन् नि त। आज भोलिका लागि त इतिहास भए। घाँस काट्न घाँस लिएर आउनु पर्यो भने मोटरसाइकल लिएर स्कुटी लिएर गइन्छ, कताबाट टाउको अररियोस्। अररिए त्यही स्कुटीको टायर अररिएला, पछाडिको टायर होइन। भयो के भन्दाखेरि अब उन्मत्त भयो, प्रमत्त भयो, कसैसँग नदब्ने, कसैको डर शिरमा भइदिएन भने व्यक्ति जहाँ स्वतन्त्र हुन्छ, अभिमानी हुन्छ, त्यहाँ गएर बिग्रिन थाल्छ। ओह्रालो लागेछ भन्दा भयो, अब यो पनि ओह्रालो लाग्यो। वज्रनाभोथ दुष्टात्मा वरदानेन दर्पित पुरस्य चात्मनश्चैव जगद्बाधितुमुद्यत। अब त वज्रनाभले सबै जगतलाई नै विविध प्रकारका बाधा विरोधहरू उत्पन्न गराउन थाल्यो अरे, चारैतिर अत्याचार मचाउन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै एक दिन पुगेछ उहाँ स्वर्गमा। उहाँ गएर भनेछ, हौ इन्द्र, तिमी जाऊ इटरीतिर, अब यो कुर्सी मेरो हो, अब यो सत्ताको योग्य पात्र म हो, तिम्रा दिन गए रिटायर, तिमीलाई भत्ताको व्यवस्था म मिलाइदिउँला, होइन त? रिटायर भइसक्यो, यत्रो समयको राजा भएपछि केही न केही त चाहियो नि त। देवराज इन्द्रले भन्नुभएछ, हेर भाइ, सम्बन्ध त दाजुभाइ नै हो नि त, दिति पुत्र अदिति पुत्र न हुन्, दैत्य र देवता भनेका पिता एउटै हुन्, कश्यप हो। दितिका दैत्य हुन्, अदितिका आदित्य हुन्। तसर्थ हेर भाइ, कुनै पनि कुराको निर्णय लिँदाखेरि आफ्ना अभिभावकको राय सल्लाह लिनुपर्छ। ठिक छ, मलाई त्यत्रो धेरै आपत बिचरा इन्द्र, अब यहाँ अलिकति केही गरौँ न त भन्दाखेरि अब देवताहरूद्वारा अवध्य भन्ने वरदान पाएको अस्ति त्यो फेसबुकमा देखिया रहेछ। अब यहाँ अलिक खुलेर बोलौँ न त भन्दाखेरि त्यहाँ सकिँदैन। भेदनीति, राजनीति, कूटनीति, नीति धेरै प्रकारका छन् नि त। इन्द्रले भन्नुभयो कि हेर मेरो भाइ, म देवगुरु बृहस्पतिसँग सल्लाह परामर्श लिन्छु, उहाँले के भन्नुहुन्छ। पिता कश्यपसँग म सल्लाह लिन्छु, उहाँले के भन्नुहुन्छ, अनि त्यो पछाडि हेरौँला है त। पर्खियो, मलाई टाइम छैन, अहिले गएर कुराकानी छिनोफानो गरेर आइहाल्यो, म यहीँ बसेको छु, त्यो रातो कुर्सी यता ल्याऊ, कुलर अगाडि लगाऊ, होइन, बसो। इन्द्रले यो कुरा लगेर बृहस्पतिसँग परामर्श लिनुभयो कि गुरुजी यस्तो यस्तो समस्या आइलाग्यो स्वर्गमा, अब के भन्नुहुन्छ हजुर? स बृहस्पतिना सार्धं मन्त्रयित्वा महेश्वर वज्रनाभं सुरश्रेष्ठ प्रोवाच कुरुवंशज। उहाँ गएर गुरु बृहस्पतिसँग सल्लाह परामर्श गरेर आएर उहाँले भन्नुभएछ देवराज इन्द्रले के हेर भाइ, गुरुजीको वचन अनुसार यति बेला पिताजी हाम्रो देवयज्ञमा सङ्कल्पित भएर लाग्नु भएको छ। कुनै पनि यज्ञको सङ्कल्प लिएर पूर्णाहुतिभन्दा बाहिर के अरे अगाडि नै अरू बाह्य व्यवहारमा संलग्न नबन्नु भन्छ यज्ञले। तसर्थ तिम्रो यो सोच अथवा तिम्रो यो विचारको निर्णय भनेको चाहिँ जति बेला पिताजीले यज्ञ पूर्ण गर्नुहुनेछ त्यो पछाडि बल्ल यो विषयमा छलफल गरौँला भन्ने कुरा गर्नुभएको छ। सत्रेषु दीक्षित सौम्य कश्यपो नः पिता मुनि तस्मिन् वृत्ते यथा न्याय्यम तथा स हि करिष्यति। त्यो यज्ञ पूर्ण भइसके पछाडि जो न्यायोचित हुन्छ, जो उचित हुन्छ, उहाँले निर्णय लिनुहुनेछ, त्यसमा कुनै आपत्ति मान्नु पर्दैन। स्वयं वज्रनाभ पनि तिम्रा मात्रै पिता होइनन् नि, मेरा पनि हुन् नि भनेर ऊ आफू गयो कश्यप ऋषि समक्ष र गएर उसले आफ्नो भावना प्रकट गर्यो। तर कश्यप ऋषिले उसलाई पनि त्यसरी नै सम्झाउनु भयो कि हेर बाबु, सत्रे वृत्ते करिष्यामि यथा न्याय्यं भविष्यति त्वं तु वज्रपुरे पुत्र वत्स गच्छ समाहित। हेर बाबु, मैले यज्ञको लागि सबै तयारी गरिसकेको छु, गुरुजीहरू आउँदै हुनुहुन्छ, सामग्री मैले तयार गर्नुपर्ने हुन्छ। यो बिचमा यस्ता पारिवारिक झमेला केही अगाडि मेरो नल्याऊ। तिमीलाई आखिरी बस्नको लागि अहिले खाँचै परिहालेको छैन, भूकम्पले घर भत्काइहालेको छैन, बाढीले लगिहाल्यो भन्नु परेको छैन। त्यस्तो सुन्दर तिम्रो नगर छ जहाँ कुनै प्रकारको केही समस्या आइहालेको छैन। वज्रनाभपुर बाहिर बोर्ड लगाएको छ, उसैको नामले सञ्चालित त्यो नगर। तिमी त्यहाँ गएर बस, भजन आएका बेलामा आउनुपर्छ, यति बेला आफ्नै ठाउँमा बस्नुपर्छ। जति बेला यज्ञ पूर्ण हुनेछ त्यो पछाडि केही न केही केही न केही जे उचित हुन्छ, न्यायोचित हुन्छ, त्यो कुरा म तिमीलाई गर्नेछु। अब पिताले त्यति भनेपछि बाध्य भएर वज्रनाभ आफ्नै वज्रपुरतिर फर्किएर गयो। समय बित्यो, देवराज इन्द्रलाई बडा चिन्ता भयो, आज नसही भोलि त मेरो कुर्सी खोसिने भयो, किन अब यो मान्नेवाला छैन, सल्लाहले भएन भने फेरि हल्लाले पनि उसले लिएरै छोड्छ। के गरौँ कसो गरौँ, बिचारा इन्द्र, बिचारै भन्नुपर्छ, अब के गर्नु हैन। बडा दुखी भए, के गर्ने कसो गर्ने। भगवान श्री कृष्णसँग भेट्न आउनुभएछ देवराज इन्द्र, परामर्श गर्नु पर्यो कृष्णसँग। गत्वा चान्तर्हितो देवो वासुदेव मथाब्रवीत् महेन्द्रोऽपि ययौ देवो द्वारकां द्वारशालिनी। द्वारिकापुरीमा गएर वासुदेव भगवान श्री कृष्ण समक्ष सबै यो वृत्तान्त सुनाउनु भयो देवराज इन्द्रले कि प्रभु अब छिट्टै यो त्रैलोक्यमा समस्या उम्रिँदै गरेको मैले देखेँ, त्यसको सङ्केत आइसकेको छ, के गरौँ कसो गरौँ। भोलि गएर अप्ठ्यारोमा परेपछि भन्छ नि, आगो लागेपछि कुवा खनेर त त्यसको कुनै औचित्य हुँदैन नि त। पूर्व तयारी केही न केही त हामीहरूले गर्नुपर्छ। के गरियो? तत्रोपायं प्रवेशेतु चिन्तयावसतां गते नानिच्छय प्रवेशोऽस्ति तत्र वायोरपि प्रभो। समस्या त यहाँ के छ भने नि, ल ठिक छ, ऊ वरदानी हो, देवताहरूद्वारा ऊ अवध्य हो, अरू कसैबाट केही न केही गर्न मिल्थ्यो, तर समस्या अर्को वरदानले उत्पन्न गराएको छ। कुन भन्दाखेरि उसको नगर यस्तो दुर्गम छ जहाँ उसको अनुमति बिना वायु पनि जान पाउँदैन। अब कसरी कुन बहानाले कसलाई त्यहाँ पठाएर कसरी व्यवस्था बन्दोबस्त मिलाउने त? अब हाम्रो एउटै उपाय छ के उसको कमजोरी कहाँ छ त्यो खोजिनुपर्छ। व्यक्तिमा केही न केही केही न केही कमजोरी अवश्य हुन्छ। फेरि जहाँ कमजोरी भेटिन्छ त्यहाँबाट हतार नगरिकन नआत्तिकन सनै सनै बिस्तारै बिस्तारै गरेको कर्म चाहिँ सफल हुन्छ। देवराज उसको कमजोरी पत्तो लाग्यो के भन्दाखेरि शौकिन स्वभावको। कुन विषयको उसको शौक भन्दाखेरि नाटक हेर्ने, आजभोलि फिल्म हेर्ने भन्छन् है, नटहरूलाई बेला बेला बोलाउने अनि उनीहरूबाट विविध प्रकारका नाटक मञ्चन गराउने हेर्ने, त्यो शौक चाहिँ उसमा रहेछ। लु भनेपछि अब हामीहरूले यसैको सहारा लिनुपर्छ। त्यति बेला भगवान श्री कृष्णसँग यो परामर्श लिएर अवसरको खोजीमा, अवसरको प्रतीक्षामा देवराजेन्द्र त त्यहाँबाट बिदा भएर जानुभयो। त्यति बेला वसुदेवजीले पनि त्यो समयमा अश्वमेध यज्ञ गर्नुभयो। त्यो यज्ञमा भद्रनामा नाम गरेको एउटा नाटककार, नट जसलाई भनिन्छ, जसले नाट्यकलाद्वारा समाजको मनोरञ्जन गर्छ, जस्तो हाम्रो भाइ यहाँ नाटक देखाएर मनोरञ्जन गर्ने हैन त। भद्रनामा नाम गरेको नट, त्यो नटले यति राम्रो त्यहाँ नाटक मञ्चन गरेर देखायो अरे, सबैलाई आकर्षित गर्यो, सबैलाई प्रभावित गर्यो। अनि ऋषिमुनिहरूले उसलाई भन्नुभएछ, आहा हेर त कति राम्रो तिमीले रामायणको नाटक देखाएर, रामचरित्र त्यहाँ देखाएर कि ऋषिमुनिहरूलाई बडा प्रभावित गर्यो अरे त्यो नाट्यकर्ताले, भद्रनामाले। भन तिमीलाई के चाहिन्छ, के आशीर्वाद चाहन्छौ तिमी? भद्रले भनेछ, त्यो नटले भनेछ, भोज्यो द्विजानां सर्वेषां भवेयं मुनिसत्तमा सप्तद्वीपां च पृथिवीं विचरेयमिमामहम्। हे गुरुजी, म सम्पूर्ण यो पृथ्वीका द्विजातीयहरूद्वारा भोजनीय बन्न सकौँ। मतलब ब्राह्मणहरूलाई अरूले बोलाएर भोजन गराउँछ हैन? अब हो भन्नु कि होइन भन्नुहुन्छ फेरि? के हो? जे भन्नुभयो त्यही हो। ब्राह्मणहरूलाई सबैले बोलाएर भोजन गराउँछ, किन? कारण के? पहिलो कुरा त यो ब्राह्मण शब्द आउने बित्तिकै यसरी बुझ्नुपर्छ दिमागले कि आचरणयुक्त, त्यो बुझ्नुपर्छ है। मात्रै ब्राह्मण भनेर काफी भएन। अब वेदको आचरणमा रहने, वेदको मर्यादामा रहने, गायत्री जप गर्ने, सन्ध्यावन्दन गर्ने, उच्छिष्ट भोजन नगर्ने, दूषित भोजन नगर्ने आचरणयुक्त ब्राह्मण। यदि यस्ता व्यक्तिलाई भोजन गराइयो भने हुन्छ के? विराट पुरुषको मुख यो ब्राह्मण हो भनेर कहाँ भन्नुहुन्छ भन्दा भागवतको पञ्चम स्कन्धको मलाई लाग्छ चौथो अध्याय, जहाँ नाभि चरित्र आउँछ, त्यहाँ भगवानले के भन्नुभएको छ भन्दाखेरि ममै बहि मुखम यत द्विजदेवकुलम। द्विजदेवकुलम आचरणयुक्त ब्राह्मण भनेको चाहिँ ममैव मुखम, मेरो मुख हो है भन्नुभएको छ। त्यही भएर ब्राह्मण, सदाचारी ब्राह्मणले भोजन गर्नु नै भगवान तृप्त हुन। भगवान दुई प्रकारले तृप्त हुनुहुन्छ अरे। कसरी? या त ब्राह्मण भोजन गरेर आहा आनन्द भयो, या अग्नि बालेर स्वाहा, हैन? अग्नि पनि मुखात अग्नि अजायत, भगवानको मुखबाट प्रकट भएको अग्नि हो। अनि ब्राह्मण भनेको भगवानका मुख हुन्। त्यही भएर ब्राह्मणलाई अलिकति कानुन धेर लाग्छ, तर कतिको मानिन्छ त्यो पनि थाहा छ। एक समूह ब्राह्मणको श्रापित पनि भयो, एक समूहलाई श्राप पनि परेको छ। सर्वभक्ष्या द्विजावृत्त्या भनेर श्राप दिएको छ। कसले भन्दा भोलेनाथका वाहन नन्दीश्वरले। कति बेला भन्नुहुन्छ भने जति बेला दक्षको यज्ञमा त्यो शपथ ग्रहण समारोहमा भोलेनाथको अपमान हुँदै थियो, त्यति बेला भृगु नाम गरेका ती ऋषिले दक्षको पक्ष लिए। त्यहाँ सही गलत उनले छुट्याएनन्, आफ्नो जजमानको पक्षमा उभिए। जहाँ यो कर्म भृगु जस्ता व्यक्तिबाट भयो, त्यति बेला नन्दीश्वरले भनेको छ सर्वभक्षा द्विजातयः, तिमीहरू जस्ता चाप्लुसी गर्ने अलि तल्ला गराएकै कुरा गरेको छ, तल्लो लेभलको बुझौँ न, हैन? सर्वभक्षा, जे पाए त्यही खानेवाला हुनु।
तिमीहरूले कमाएको कहिले पनि नटिकोस् भयो भनिदिएको छ, कति कमाए पनि नपुगोस् भनिदिएको छ। चाल्नामा पानी हाले जस्तै हुन्छ अरे। हुन त अब गुरुजी यो त लगभग लगभग सबैलाई त्यस्तै हुन्छ, कमाइकन कहाँ पुग्दो रहेछ र? पुग्छ त? खर्च पनि देखिँदैन, घरमा पैसो टिक्दैन, के गरौँ गुरु, कुन ग्रहको उपाय गरौँ? यो समस्या लगभग लगभग सबैलाई नै हुन्छ। लक्ष्मीको स्वभाव हो। मन तृप्त छ भने व्यक्ति सन्तुष्ट छ, मन अतृप्त जबसम्म रहन्छ कतिले पनि पेट भरिँदैन। त्यो कुरा आफ्नो ठाउँमा छ। एकपल्ट भन्नु होला राधे राधे। यतै छ, बाहिर गयो भने के के आउँछन्, फेरि जोडिँदै जोडिँदै आउँछन्। यति बुझौँ, ब्राह्मण भनेको सदाचारी ब्राह्मण भनेको भगवानको मुख है, सदाचारी। भगवानकै मुखमा चाहिँ जे पाए त्यही पर्न थाल्यो भने त अनि कुरो बिग्रिएन र? बिग्रिन्छ नि त। त्यही भएर बाउन्ड्री लगाएका हुन्छौँ। यो बाउन्ड्री वाल हो क्या, भरिसके नराम्रा यहाँबाट नजाउन् भनेर यो घेराबन्दी गरेको तार घेरा हो। यदि भुलवशात कुनै वस्तु गइहाल्यो भने पनि यो द्वारा पवित्र हुन्छ। तुलसी जसले पवित्रता प्रदान गर्दछ, बाउन्ड्री वाल हो। फेरि लुकाएर राख्नुपर्छ, देखियो भने छिटै मकाउँछ। भक्त र भगवानको यो भित्र लगाउनु भन्नेको चाहिँ के त भन्दाखेरि निदाए पनि जागे पनि यो आफैसँग रहिरहोस्। अब कपडाको बाहिर रह्यो भने त भरे कपडा खोल्दा खुस्किएला के होला होइन, शरीरबाट अलग होला, अनि त्यही चाहिँ समय चाहिँ अप्ठ्यारो समय भइदियो भने त कुरो बिग्रिन्छ नि त। अनि सधैँभरि आफूसँगै रहोस् भन्नका लागि यसलाई सुरक्षित भित्र राख्नुपर्छ। केही न केही हुनुपर्छ। हिजो कि कहिले पनि आएको थियो नि चर्चा होइन, केही। अनि गुरुजी अनि त्यो बाँधेपछि त के के नखानु भन्दा नि त पाप लाग्छ पो अरे त। नखाने कुरा शास्त्रले नखानु भन्दै भन्दैन। खाने कुरा खायो भने मान्छे मर्दैन, यी जिउँदैछौँ, पुराण सुनाइराखेका छौँ, ठिकै ठिकै पनि छौँ हौ, होइन? न धेरै थुलथुले न धेरै सुकिया, मोटो भन्न खोज्यो भारी होइन, ठिकै छौँ। संयमित जसको आहार विहार हुन्छ, फेरि च्वास्स घोच्छ होला कतै, नभनौँ ल, यतै जाउँ, संयमित रहौँ, यति बुझौँ। हो नि त। अब चित्त दुख्छ बिचरा, मैले चाहेर हो यत्रो भएको भन्छन्, कोही मैले चाहेर हो सुकिया भन्छन्, कतै खाँदा पनि मेरो चाहिँ लाग्दैन गुरु, त्यो पनि हुन्छन् हजुर, हुन्छन्, त्यो आफ्नो इच्छाले हुने कुरा होइन नि त। त्यसमा फेरि यो पुराणको पण्डालमा कसैको चित्त दुखाउनु त हुँदैन। भरिसके यो पुराणको पण्डाल भनेको कस्तो अरे भन्दा नि, बरु आउँदा आउँदै पञ्चगव्य खुवाइदिने, तर जाँदा चाहिँ पञ्चामृत खुवाएर बिदा गर्ने ठाउँ हो नि त होइन। मुख मिठो बनाएर चित्त प्रसन्न गरेर यहाँबाट जाने हो नि त। भएका कुनै विकार विकृति छन् भने कहिलेकाहीँ लुगाका दाग पखाल्नका लागि पछार्ने त्यो ब्रसले घोट्ने पनि गर्नुपर्छ। थोरै त्यो कपडामा समस्या त आउला, तर अब दाग त हटाउनु पर्यो नि त। अलिकति काहीँ न काहीँ भित्र छोएन भने फेरि बिउजिँदैन नि त यो मानव भन्ने व्यक्ति जीव होइन। च्वास्स नछोइ त करेन्ट लाग्दैन, एकपल्ट भन्नु न राधे राधे। तर सकारात्मक रूपले लिनुपर्छ है ब्राह्मण। त्यो भद्रनामा भन्ने व्यक्तिले भन्दैछ, नआत्तिउन, केही हुँदैन, कि दुनियाँले ब्राह्मणलाई भोजन गराउँछ, ममा त्यो पात्रता हजुरहरूले प्रदान गरिदिनुहोस्, ती सबै ब्राह्मणहरूले चाहिँ मलाई भोजन गर्न बोलाउन्, ताकि स्वच्छ शुद्ध पवित्र मैले आहार पाऊँ। सप्तद्वीपां च पृथिवीं विचरेयम इमाम अहम। इमाम यो सप्तद्वीपाम सातैवटा द्वीपले युक्त महिम पृथ्वीमा मलाई कहीँ पनि जान रोकटोक नहोस्, सर्वत्र म विचरण गर्न पाऊँ, सबैतिर म जान पाऊँ, पुग्न सकौँ। प्रसिद्धाकाशगमनः शक्नुवंश्च विशेषत।
अवध्यः सर्वभूतानां स्थावराये च जङ्गमाः। मलाई यस्तो शक्तिको वरदान आशीर्वाद दिनुहोला हजुरहरूले, म धरतीमा मात्रै नभएर ठाउँ ठाउँमा माथिबाट पनि उड्न सकौँ, आकाश मार्गबाट पनि म हिँड्न सकौँ, चल्न सकौँ। अनि स्थावर जङ्गम, कसैबाट पनि मेरो मृत्यु नहोस्, म अवध्य हुन सकौँ। जो मरिसकेको छ अथवा जीवित छ अथवा जो भविष्यमा मद्वारा उत्पन्न गरिनेछ, यस्ता कोही पनि व्यक्ति किन नहुन्, म सबैको रूपमा आफूले आफूलाई बनाउन सकौँ। मरिसकेको व्यक्ति पनि म बन्न सकौँ, यानि कि समाजमा त्यो रूपमा आउन सकौँ। अब ऊ लीला मञ्चन गर्ने हो, कहिले कसको रूप बनाउनु पर्छ, कहिले कसको रूप बनाउनु पर्छ नि त। तसर्थ मरिसकेका व्यक्तिको पनि त्यो लीला मञ्चन गर्दा त्यो लेग्रा लुग्रा टाँस्नुभन्दा बरु त्यस्तै हुन पाइयो भने केही नदलिकन, गर्मीमा त ठिकै हो, जाडामा झाँकी देखाउनेको बिजोग सानो हुन्छ, के के र के के दलो, अनि त्यहाँबाट गएर चिसा पानीमा जाँदैन, छुट्दैन, अनि जिउभरि त्यो हुन्छ नि त समस्या। अनि हो त्यस्ता उस्ता नदलिकन जस्तो म चाहूँ त्यस्तो बन्न सकौँ। हेर्नेलाई पनि रियालिटी जस्तो लागोस् न। त्यो हेर्नेले शिवजी आयो भन, तर त्यो जटा चाहिँ नात्ता नात्तै झरिदिन्छ, अनि त्यो चिल्लो टाउको देखिन्छ अगाडि, त्यो फेरि हास्यको पात्र बन्छ नि त। त्यो अब सबै प्योर ओरिजिनल जस्तो देखियो भने त लीला मञ्चन गर्दा साँच्चै राम्रो पनि लाग्छ, ओरिजिनल जस्तो पनि हुन्छ। त्यही भएर यो वरदान उसले माग्दैछ। त्यति मात्रै होइन, सतुर्यस्तादृशस्यां वै जरा रोग विवर्जित तुष्येयुर्मुनयो नित्यम् अन्ये च मम सर्वदा। हे महामुनिहरू, यदि हजुरहरू मसँग प्रसन्न हुनुहुन्छ भने यी वरदानको साथसाथमा, अब धेरै नसोच्नु होला, अन्तिम अन्तिमतिर म पुग्दैछु। जरा शोक रोग यी तिनटा पनि मेरा छेउछाउ नआउन् है। जरा भनेको यसको हो कि आफूको? जरा भन्छ संस्कृतमा बुढेसकाल, हिन्दीमा चाहिँ बिस्तारै जरा थोरै, संस्कृतमा भन्छ बुढेसकाल, अनि हाम्रो नेपालीमा भन्छ रुखका जरा। हैन, यो जरा शब्द संस्कृतमा पनि छ, हिन्दीमा पनि छ, नेपालीमा पनि छ नि त। तर यहाँ यो संस्कृत शब्द हो। जरा भन्नाले बुझिन्छ बुढेसकाल। बुढेसकालले पनि मलाई नसताओस्, रोग शोक पनि मसँग नआउन्। सबै थोक उसले चाहे जति सबै माग्यो। ऋषिमुनि पनि यति सन्तुष्ट हुनुभएको रहेछ, एवं अस्तु इति भनिदिनु भयो। जे जे तिमीले माग्यौ ती सबै तिमीले पायो सम्झ। बडा प्रसन्न भयो त्यो नट। पुराणी दानवेन्द्राणां उत्तरांश्च कुरुंस्तथा भद्रास्वान् केतुमालांश्च कालाम्रद्वीपमेव च। अब एक प्रकारले ऋषि महर्षि सिद्ध पुरुषहरूद्वारा पाएको वरदान, त्यो आशीर्वाद जसले गर्दा ऊ सर्वत्र विचरण गर्न सक्ने भयो, जहाँ इच्छा भयो त्यहाँ जान सक्ने। ए कुन देवभूमि, कुन दैत्यहरूको त्यो राज्य, उसलाई काहीँ कसैले रोकटोक गर्न छोडे अरे। पश्चात सबैतिर घुमेर द्वारकामा पनि बेला बेला आउने गर्थ्यो अरे। कुनै उत्सव हुँदाखेरि, जस्तो कुनै पर्व आउँदाखेरि, अब पर्व उत्सवमा त केही न केही नाच्ने गाउने रमाउने आउँछन्, त्यसलाई कसै के हो त्यो अप्ठ्यारै पार्ने चिज हो। ए पातमा हालेर बाहिर राखिदिएर आउनु त बिचरा, यो पनि कहाँ वरदान मागेर आएछ हैन, कसैले रोक्न नसकोस् भन्दै आइपुगेछ। त्यो पनि होला, अल्छी नलागोस् भन्न बेला बेला भित्रैबाट झसङ्गिएपछि त अल्छी हराउँछ पो त, त्यो पनि हुनसक्छ। समय समयमा उत्सवमा आनन्द दिलाउनका लागि यो द्वारिका पनि जान्थ्यो। भगवान श्री कृष्णलाई पनि त्यो ऊ आएको अवसर पारेर ठुलो उत्सवको वातावरण बनाएर सबैलाई बोलाएर विविध प्रकारका नृत्य गान उत्सव अनि त्यो लीला मञ्चन गराएर द्वारिकापुरवासीहरूलाई मनोरञ्जन पनि समय समयमा गराउने गर्नुहुन्थ्यो अरे। अब मलाई लाग्छ एकचोटि यहाँ पनि थोरै हुनुपर्छ, किन बसेको अलिकति एकछिन भयो हैन, थोरै खुल्नु पनि पर्छ, बिचबिचमा अलिकति तनेक तनुक भइदिएन भने त अप्ठ्यारो पो हुन्छ त हैन। अब एकैछिन 5 मिनट द्वारिकाको त्यो माहौल हेरौँ अनि फेरि हामी यहीँ आउँ। भक्त र भगवानको।
बद्री गए केदार गए, गए चारै धाम, आखिरीमा बस्दा रहेछन् मनमा श्रीराम। बद्री गए केदार गए, गए चारै धाम, बद्री गए केदार गए, गए चारै धाम, आखिरीमा बस्दा रहेछन् मनमा श्रीराम, आखिरीमा बस्दा रहेछन् मनमा श्रीराम। जय जय राम, जय श्री राम, जय जय राम
सीताराम।
पखाल्दैन मनको मैलो साबुन पानीले, पखाल्दैन मनको मैलो साबुन पानीले, पखाल्दैन मनको मैलो साबुन पानीले, पखालिन्छ मनको मैलो राम नामैले, पखालिन्छ मनको मैलो राम नामैले। जय जय राम जय सीताराम, जय जय राम सीताराम। बद्री गए केदार गए, गए चारै धाम, बद्री गए केदार गए, गए चारै धाम, आखिरीमा बस्दा रहेछन् मनमा श्रीराम, आखिरीमा बस्दा रहेछन् मनमा श्रीराम। जय जय राम सीताराम, जय जय राम सीताराम। छातीभित्र हेरौँ हामी पाउनेछौँ हे राम, छातीभित्र हेरौँ हामी पाउनेछौँ हे राम, छातीभित्र हेरौँ हामी पाउनेछौँ हे राम, ज्ञानको ज्योति बाली हेरौँ भेटिने छन् राम, ज्ञानको ज्योति बाली हेरौँ भेटिने छन् राम। बद्री गए केदार गए गए चारे धाम, बद्री गए केदार गए गए चारे धाम, आखिरमा बस्दा रहेछन् मनमा श्री राम, आखिरमा बस्दा रहेछन् मनमा श्री राम। जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम।
रामचन्द्र भगवानको
जय हो।
अब आफ्ना आफ्ना ठाउँमा बस्नुहुने भक्तजनहरूको नट जो चाहिँ वरदानी भएर सर्वत्र विचरण गरेर समय समयमा उत्सवहरूमा सामेल भएर भगवान श्री कृष्णद्वारा पनि प्रोत्साहित भएको यो दिव्य नट रहेछ। कालान्तरमा यो नट पर्वणिषु तु सर्वासु द्वारकां यदुमण्डिताम् आयाति वरदत्त स लोकवीरो महानट। पश्चात देवलोकमा गएर त्यो नट बस्न थाल्यो। त्यति बेला त्यो दिव्य देवलोकमा विचित्र हंस बस्ने गर्थे। विचित्र विचित्र हंसहरू, जसको नाम धार्तराष्ट्रान भनेको छ। धार्तराष्ट्र प्रजातिको त्यो हंस, देवहंस, देवताका यानहरूलाई आकाश मार्गबाट यत्रतत्र लिएर जानमा प्रयोगमा ल्याइने ती हंसहरू। ततो हंसान धार्तराष्ट्रान देवलोक निवासिन उवाच भगवान शक्र सान्त्वयित्वा सुरेश्वर। ती हंसहरूसँग गएर देवराजेन्द्रले भेट्नुभयो। हेर भाइ हो, सम्बन्ध भाइ नै हो, तिमीहरू पनि कश्यपका, म पनि कश्यपको। भनेपछि भलै तिमीहरू एउटा पक्षी योनिमा छौ, म देव योनिमा छु। हेर्ने हो भने त सर्पहरू पनि इन्द्रका भाइ हुन्, किन कश्यपकै सन्तान हुन्, होइन त? तिमीहरूले सधैँभरि यो स्वर्गको विमानहरूलाई बोकेर यत्रतत्र घुम्ने काम मात्रै गरेका छौ। म चाहन्छु अब अलिअलि देवलीलामा पनि तिमीहरूको भूमिका रहोस्, मात्रै त्यो भारवाहककै रूपमा मात्रै तिमीहरूलाई मैले किन प्रयोग गर्नु? आखिर एउटै पिताका सन्तान हो, तिमीहरू चाहिँ काँधमा भारी बोकेर हिँड्ने अनि हामी चाहिँ तिमी माथि बसेर हिँड्ने, यो त फेरि भाइप्रतिको अन्यायपूर्ण व्यवहार देखिन्छ नि त, दाजुभाइप्रति। के गर्ने त? देवराजेन्द्र बडा चलाक छन्, कहाँ गएर कसरी चिल्लो लाएर हुन्छ आफ्नो काम बनाएरै छोड्छ। गर्नु पर्यो के त, के का लागि यो चिल्लो दलिँदैछ? समस्या त्यही वज्रनाभको छ। सर्वत्र प्रतिषिद्धं वो गमनं हंस सत्तमा गत्वा प्रवेश्य मन्येष्यां वज्रनाभ पुरोत्तमम्। धेरै गूढ रहस्य म तिमीहरूसँग सेयर गर्दैछु, सल्लाह गर्दैछु, तिमीहरूलाई म मनको कुरा एउटा भन्दैछु, तर यो कसैलाई तिमीहरूले अहिले प्रकाशित चाहिँ नगर्नु नि। अपलोडै गरे पनि त्यहाँ अन्ली मी भन्ने एउटा अप्सन आउँछ नि, कसले हेर्न पाउने, पब्लिक नगर्नु, फ्रेन्ड नगर्नु, अन्ली मी। बिर्सिनका लागि कोही कोही हुन्छ नि त, एउटा स्मृतिको लागि रिमाइन्डर भन्छ नि होइन, आफ्ना लागि। तर यो रहस्यको कुरा हो, कसैलाई तिमीहरूले नसुनाउनु। नकुर्वताम देवताज्ञाम उग्रो दण्डः पतेत अपि। तिमीहरूलाई कसैले दण्डै दिए पनि यो कुरा चाहिँ नखुस्कियोस् है। दाजुभाइ भनेको दाजुभाइ नै हुन्छ हैन। एउटा हिन्दी भजनको अन्तरामा आउँछ नि, भाइ चाहे जितना दुश्मन हो नजरों से गिराना ना चाहिए, जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए। त्यही लाइनको पहिलो लाइन चाहिँ फेरि अलि अप्ठ्यारो छ र मात्रै यहाँ नगएको हो कि, पहिलो लाइन थोरै अप्ठ्यारो छ। प्रसङ्गवशात कुनै दिन गाउँला त्यो डर्ने वालों में से हम नहीं है भन्छु म उता गएर। यहाँ नेपालमा त के भनिराख्नु, आफ्नै ठाउँ हो होइन। जो भन्ने हो खुलेर भन्ने हो, जो छ त्यो भन्ने हो। आफ्नो तर्फबाट मरमसला नथप्ने त्यति नै हो। जो यहाँ छ वास्तविक। अब यही सुनाउन बोलाएपछि यहीँका कुरा लुकाउँदै म हिँडेँ भने त्यो कसले सुनाउने, होइन रे? सर्वत्र प्रतिसिद्धं वो गमनं हंस सत्तमा गत्वा प्रवेश्य मन्येषां वज्रनाभ पुरोत्तमम्। वज्रनाभ नाम गरेको एउटा असुर छ, त्यसको नगरमा अरू कोही पनि जान सक्दैन, तर तिमीहरू चाह्यौ भने त्यहाँ जान सक्छौ। मैले पत्तो लगाएको छु, बडा शौकिन छ अरे तिमीहरू जस्ता चराचुरुङ्गीको अनि नाटक देखाउने नटहरूको। त्यसो हुनाले अब देवताको हितको लागि मेरो एउटा तिमीहरूले काम गर्नुपर्छ। कस्तो काम भन्दा तिमीहरू अब त्यहाँ जानु पर्यो। त्यो वज्रनाभकी एउटी परम सुन्दरी रूपवती कन्या छिन्, छोरी, जसलाई भनिन्छ प्रभावती। उसको नाम वज्रनाभकी छोरी जसको नाम प्रभावती, बडी सुन्दरी छिन्। तिमी त्यहाँ जानु अनि गएर उनीप्रति पहिले त उनलाई रिझाउनु, उनको नजिक हुनु र प्रद्युम्नको विषयमा तिमीले के गर्दा तिनको मन लाग्छ त्यो खालको कुरा सुनाउनु। पहिले आफू नजिक हुनु अनि प्रद्युम्नजीका चर्चा सुनाएर ती प्रभावतीको मन प्रद्युम्नतिर तान्ने काम गर्नु। अनि त्यो पछाडि जे गर्नु छ म गर्छु। अब हंस हुन्, इन्द्रको आज्ञा हो, नमान्ने कुरो आएन। इन्द्रद्वारा आज्ञा प्राप्त भएका ती हंसहरू जो यी प्रभावती नाम गरेकी कन्या थिइन्, उसकी आमाले पार्वतीको तपस्या गरेर अनि उहाँबाट वरदान पाएर चाहिँ छोरी जन्मिएकी रहेछ। ऊ पनि वरदानी कन्या, कुनै सानोतिनो साधारण कन्या होइनन्। त्यही भएर ती कन्या पनि एउटा असुरकी छोरी भए पनि गुण सम्पन्न कन्या रहेछ। एउटा राक्षसकी कन्या भए तापनि सर्वगुण सम्पन्न, किन भगवतीको आशीर्वादद्वारा प्राप्त भएकी कन्या भएको कारणले गर्दाखेरि। अनि ठिक्कै यति बेला उमेर कस्तो अरे भन्दाखेरि स्वयंवरा भनेर भन्नुहुन्छ, स्वयंवरको लागि तयार भएको उमेर छ। त्यही भएर तिमीले गएर उनको मन चित्त अन्त लाग्नुभन्दा पहिला प्रद्युम्नजीतिर जोडिदिने काम गर्नु। जो आज्ञा, इन्द्रको आज्ञा प्राप्त गरेका ती हंसहरू गए उहाँ वज्रनाभको त्यो वज्रनाभपुरमा, त्यो नगरमा। बिस्तारै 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 उनीहरूले ती प्रभावती नाम गरेकी कन्यासँग हेलमेल बढाए। थोरै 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 गर्दै नजिक नजिक अब हुन थाले, वार्तालाप हुन थाल्यो, एक आपसमा वार्तालाप हुन थाल्यो। त्यो प्रभावतीलाई अब यो हंसिनी बडा मन पर्न थाल्यो अरे। जस्तो कुनै पनि घरमा पालिएको वस्तु नजिक हुँदै गएपछि प्यारो लाग्छ हैन, काहीँ काहीँ त त्यो पछि बिदा हुँदा बडा रुन मन लाग्छ भन्छ है, यत्रो वर्षदेखि घरमै थियो, सँगै थियो। हो त्यस्तै प्रभावतीले त्यो प्रभावतीको नजदिक गएर उसँग सम्बन्ध निकट बनाएर त्यो हंसिनीले अब मिठा मिठा कथा सुनाउन थालिन्। ती कथाहरूमा प्रद्युम्नको गुण वर्णन गर्न थालिन्। हे यदुवंशमा उत्पन्न भएका ती नरश्रेष्ठ हुन्, ती नरोत्तम हुन्, पराक्रमी छन्, मृदुभाषी छन्, कहिल्यै रिसाउँदैनन् हैन। अब गुण वर्णन गर्नु पर्यो नि त, ताकि उनको मन पनि आकृष्ट रहोस्। सुन्दा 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 कता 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 त्यही हिन्दीको एडभर्टाइज, बेटा मन में लड्डु फुटा हैन, कता कता त्यो आउन थाल्यो। तर कसरी चाहिँ ती व्यक्तिलाई प्राप्त गर्न सक्ने त समस्या यो छ। अब किन पिताजी अनि उहाँको यो नगर, यो राज्य, अनि उहाँको इच्छा विपरीत कुनै कर्म गरियो भने फेरि कुरोकानी अप्ठ्यारो छ, यहाँ त्यति सजिलो छैन। अब त्यति बेला फोनको जमाना थिएन, इन्टरनेट चल्दैन थियो, फेसबुक चल्दैन थियो, अनि के थाहा को कहाँ छ के छ होइन त। आजभोलि त अब हातैमा विश्व छ हैन, यसो गर्दा सबै आउँछ, त्यहीँ घुम्छ, जहाँ जे हेर्न मन लाग्यो गुगल छँदैछ, अप्सन छन् नि त, यानि कि फराकिलो हुनको लागि अहिले त उपयोगमा भर पर्छ, सदुपयोग या दुरुपयोग। अब यहाँबाट दुरुपयोग भएर बिग्रिराखेका धेरै घटनाहरू पनि छन्, सदुपयोग भएर काममा आएका पनि अब परदेशमा छोराले खायो कि छैन यहीँबाट देखिन्छ, सदुपयोग हो होइन त। के छ कसो छ, दुखी बिमारी सबै घर बसी बसी बुझ्न सकिएको छ। यो नहुन्थ्यो भने रेकर्ड हुँदैन थियो, पछि आउँदैन थियो। यो पनि सदुपयोग हो नि त। घर बसी बसी सुन्न पाइन्छ कहाँ कहाँ के के हुँदैछन् सबै कुरा। केही न केही केही न केही त्यस्ता परिवारमा हुन्छन् पनि, कतिपय कुराहरू त्यस्ता हुन्छन् जो एक आपसमा गुप्त राखिएका होलान्, कुनै कुरा सेयर गर्दा परिवारमा समस्या भइदिएलान्। परिस्थिति अनुसार परिवार चल्छ, त्यो आफ्नो ठाउँमा छ है। के गरेर चाहिँ सम्पर्क बढाउने त, प्रद्युम्नजीलाई के गरेर प्राप्त गर्न सकिन्छ? त्यो हम्सीले गएर वज्रनाभसँग भनेछिन् कि सरकार, मैले सुने अनुसारले हजुरलाई त्यो नाट्य मञ्च गराएर, नाट्य मञ्चन गराएर हेर्ने बडा इच्छा छ अरे, र मैले सुने अनुसारले यो दुनियाँमा त्यत्तिको नाटक गर्नेवाला व्यक्ति चाहिँ कोही छैन र त्यस्ता नट मैले चिनेको छु। र उसको इच्छा हुँदा मात्रै जो जो अलिकति विशिष्ट व्यक्तिहरू छन् त्यस्ता त्यस्ता ठाउँमा गएर मात्रै उसले मञ्चन गर्छ। वज्रनाभ छक्क पर्यो कि मलाई दुनियाँले चिन्छ, खै त आजसम्म त मेरो नगरमा कोही त्यस्तो आएन। उसले भन्यो सरकार ऊ पनि लरतरो खेलाडी होइन, हत्तपत्त कसैकामा जाँदैन, जबसम्म उसलाई निमन्त्रणा पुग्दैन तबसम्म ऊ यसरी जाने काम गर्दैन। ए भनेपछि सायद उसले मेरो विषयमा सुनेको नहोला, जुन दिन सुन्छ त्यो दिन आउला। हंसले यो कुरा लगेर इन्द्रलाई पनि सुनाउनु भयो। तत्काल फेरि आपतकालीन मिटिङ भयो इन्द्र र कृष्णको। अब नजिक नजिक पुगिँदैछ। यता प्रद्युम्नलाई नटको वेशमा तयारी गरेर प्रयोगमा ल्याउने अब कुराकानी भयो। उता ती कन्याको पनि सपोर्ट पाउने भए, प्रद्युम्न आउँदैछन् है नटवेश धारण गरेर, जसको विषयमा तिमीलाई मैले सुनाएको हुँ ती व्यक्ति आउँदैछन् भनेपछि नगरमा पनि प्रद्युम्नलाई खतरा भएन अनि पिताको अनुमोदन पनि हुने भयो। अब नट भनेपछि लु बोलाओ न त हेरौँ हैन, त्यसो गरेपछि त सजिलै उसको नगरमा प्रवेश भयो। अनि देवताहरूद्वारा अवध्य भनेपछि प्रद्युम्न आदि उनका सेनामा त देवता पर्दैनन्।
देवता चाहिँ तटस्थ भएर प्लानिङ गर्ने देवता, फिल्डको कमान्डिङ गर्ने प्रद्युम्न, हैन? एउटाले प्लान गर्यो, फिल्डको कमान एउटाले सम्हाल्यो। यसरी प्लान गरेर उपाय गरेर प्रद्युम्नजी निमन्त्रित हुनुभयो वज्रनाभको नगरमा। उसको समीपसम्म जानुभयो, लीला मञ्चन गर्नुभयो, जुन कुरा सुन्यो प्रफुल्लित भयो। ससम्मान वज्रनाभले प्रद्युम्नजीको जो नाट्य मञ्चको समूह थिए उनीहरूलाई नगरमा बोलायो। ततः सुपुरवासीनाम् असुराणां नराधिप ददौ आज्ञां वज्रनाभो दीयतां गृहमुत्तमम्। अब त ऊ आफै यति प्रसन्न भएछ वज्रनाभ, सबैलाई भनेछ यिनीहरूको बस्ने खाने राम्रो परिबन्ध मिलाइयोस्, छुट्टै एउटा भवन यिनीहरूलाई यहाँ राख्नुपर्छ, किन यति सुन्दर मञ्चन गरेर देखाउँदा रहेछन्। त्यहाँ प्रद्युम्न आदिले पनि त्यही रामायणकै मञ्चन गरेर जस्तो उसले अघि त्यो वरदानी व्यक्ति थियो त्यस्तै सुन्दर लीला मञ्चन गरेर देखाउन थाल्नुभयो। वज्रपुरमा लगेर एउटा सुन्दर भवन बनाएर बनी बनाइदियो, विश्वकर्माद्वारा बनाउन लायो भनेको छ। अब पावर पहुँच भएपछि कति बेर लाग्छ र, होइन? गाउँका वडाध्यक्षलाई त उहाँ काठमाडौँमा भवन बन्न थालिसक्यो, होइन? यता पनि छ उता पनि, सरकारले त दिन्छ नि त। अरू जनताको जेसुकै होस् नि, आफ्नो गरेर खाएका छन् त, होइन? सकेकै छन् बिचरा, उनीहरूले त गर्न सक्दैनन् नि त, भवन बनाइदिनुपर्छ, होइन? तलब भत्ता पाउँदैन, बिजोग छ। विडम्बना। एकपल्ट भन्नु होला राधे राधे। जोसँग अन्नको दानो नपाएर छटपटिराखेको छ जनता, अनि जो चाहिँ चिल्ला गाडी लिएर अगाडि पछाडि सिक्युरिटी लिएर हिँड्दैछ, दुई पक्षमा हेरौँ त गर्नुपर्ने कसका लागि हो? जो भोको छ निमुखो छ, जसलाई समस्या परेको छ त्यसका लागि हो। तर यहाँ हुँदैछ के? त्योभन्दा परतिर नजाउँ, समय अलिकति अनुकूल छैन, एकपल्ट भनौँ राधे राधे। र यहाँबाट ती कुरा सुहाउँदैनन् पनि, यहाँबाट यही ठिक छ है। यति पवित्र चिज हुँदा हुँदै फेरि तलतिर ओर्ल्यो भने कामै नलाग्ने बेकामै कुरा आउन थाल्छन्, अनि समय फेरि अघि बितिसक्छ। दिन हामीसँग आजको मात्रै छ। बिस्तारै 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 वज्रनाभको त्यो वज्रनाभपुरमा प्रद्युम्न आदि यदुवंशीहरू गएर बस्न थाल्नुभयो र तिनी हंस हंसिनीहरूद्वारा एकान्त मेलमिलाप हुन थाल्यो। गन्धर्व विधिद्वारा एकान्तमा थाहा नपाई विवाह भयो अरे। पद्मावती प्रद्युम्न। वज्रनाभलाई यो कुरा थाहा छैन। अब ऊ परिवारको सदस्य भए। हुँदाहुँदै प्रद्युम्नका साथमा रहेका अन्य योद्धा गद र साम्ब, यी दुई भाइले पनि पद्मावतीकै काका बडाउका छोरा छोरीहरूसँग पद्मा, किन अब उता पनि टिम दरो चाहियो, तीनजना कन्या यता तीनजना पुरुष। प्रद्युम्नले पद्मावतीसँग गन्धर्व विधिद्वारा विवाह गर्नुभयो, गदले चन्द्रावतीसँग, त्यस्तै गरेर साम्बले गुणवतीसँग गन्धर्व विधिद्वारा विवाह गरिए। अब यति भएपछि के भयो भन्दाखेरि उनीहरूको पक्ष मजबुत हुँदै गयो। किन उनीहरूलाई तलमाथि कसैले के गर्यो भने अब त राजदरबारबाटै सपोर्ट सहयोग मिल्ने अवस्था आयो नि त, किन राजदरबारको सम्बन्ध आफूसँग रह्यो। जब समय व्यतीत हुँदै गयो, कता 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 गन्ध आयो, आफ्नै छोरीहरूको व्यवहार पनि देखिन थाल्यो अलिकति अप्ठ्यारो। अनि गाई गुई गाई गुई भन्छ नि, हिस्को और मुस्को छिपाए नै छिप्ता। त्यो काहीँ न काहीँ कुनै न कुनै दिन त प्रकाश हुन्छै हुन्छ, कहाँबाट कुन मेसेज लिक हुन्छ कि के हुन्छ हैन, पत्तो लाग्छ। वज्रनाभले यो कुरा थाहा पायो, पत्तो लाग्यो।
अब त विकराल युद्ध भयो। त्यो युद्धमा देवताहरूको बल पाएका अनि वज्रनाभकै कन्याहरूको सपोर्ट पाएका घेराबन्दी गरेर भित्र राखिएको थियो यी तिनैजनालाई, प्रद्युम्नलाई, गदलाई, साम्बलाई घेराबन्दी गरेर बन्दी बनाएर भित्र राखिएको थियो। तर यी कन्याहरूले उनीहरूलाई बन्धन मुक्त गराइदिए र अनेक प्रकारका शस्त्र अस्त्रहरूको उपलब्ध गराइदिए। अब त भीषण योद्धाहरू युद्धमा तत्परताको साथमा गएर भिडे र भीषण युद्ध गरिसके पश्चात अन्ततोगत्वा प्रद्युम्नले त्यो युद्धको मोर्चा सम्हालेर उहाँको नेतृत्वमा निर्णायक युद्धमा जब त्यो परिणत भयो र त्यही युद्धमा वज्रनाभको प्रद्युम्नजीद्वारा उद्धार भयो। र त्यो राज्य पनि अब राजा रहित भइसके पश्चात त्यहाँका प्रजाहरूले सर्वसम्मतिमा त्यहाँको राज्य पनि प्रद्युम्नजीलाई नै हस्तान्तरण गरियो भनेर यहाँ भन्नुहुन्छ। भव्य महोत्सव भयो। देवराज इन्द्रको मन शान्त भयो, किन अब डर भएन। त्रैलोक्य विजयी आफ्नो शत्रु जो थियो ऊ आफै समाप्त भएर गयो। अब यहाँ अर्को एउटा प्रसङ्ग सुनाउनुहुन्छ, द्वारिकाको पुनर्निर्माण। द्वारिका नगरी जब पुरानो हुँदै गयो भनेपछि स्वयं देवराज इन्द्रले कुनै समय अलिकति फिका पर्दै गएको, अब पानी समुद्र चारैतिर, त्यसले त्यो लेउ लाग्छ, काई लाग्छ हैन, सरसफाई अभियान कसले गर्ने त भन्दाखेरि जसले बनायो ऊद्वारा नै देवराज इन्द्रले गराउनु भयो विश्वकर्माद्वारा भनेर यहाँ भन्नुभएको छ। अगाडि गएर भगवान श्री कृष्ण द्वारिकापुरीमा रहेर अन्तःपुरको त्यहाँको त्यो सम्पदा निहार्ने, समय समयमा निरीक्षण आफू स्वयं अगाडि बढेर गर्ने, कहाँ केही कमी हुँदैछ भने त्यसलाई सम्हाल्ने, जस्तो बगैँचाहरूमा कुन कुन पुष्प, कल्पवृक्षको हिजो पनि कुरा आएको थियो, आज पनि यहाँ कुरा आएको छ। मणिपर्वत, त्यो द्वारिकापुरीमा दिव्य मणिपर्वत भगवानले यथोचित स्थानमा स्थापित गराएको चर्चा यहाँ राख्नु भएको छ। ततः सम्पूज्य गरुडं वासुदेवो नुमान्य च सखिवचोपगृह्यैनम् अनुजज्ञे गृहं प्रति। द्वारका भनेको एक प्रकारले जबसम्म भगवान त्यहाँ रहनुभयो तबसम्म त्यहाँको वातावरण एक जस्तै रह्यो अरे। अहिले पनि समुद्र तटवर्ती एरिया जति पनि छन् त्यहाँ जाडो हुँदैन, चिसो हुँदैन। समुद्र तटवर्ती एरिया, अब हामी गएको भनेको यही मुम्बई भन्छ, बम्बई भन्छन्, गोवा भयो, यो उडिसा, जगन्नाथ, जहाँ जहाँ समुद्रिक एरिया छन् गएर विचार गर्नुपर्छ। नभन्दै आज पनि त्यो मौसम एक समान लगभग लगभग, न धेरै चिसो न धेरै गर्मी, बरु अलिकति थोरै हो कि जस्तो, तर चिसो त्यहाँ चिसोको लुगा त्यहाँ चाहिँदैन। हमेसा बाह्रै महिना एउटै मौसम एउटै ऋतु जस्तो हो त्यस्तै। अब त्यति बेला त स्वयं द्वारिकाधीश त्यहाँ उपस्थित हुनुहुन्थ्यो भने पछाडि कुनै पनि प्रकारको त्यो नगरमा कहिले पनि प्राकृतिक विपदा होस् अथवा कुनै रोग शोक हुन् अथवा कुनै पनि ऋतु अनुसारका हुने ती अप्ठ्यारापन हुन्, ती कहिले पनि भएनन् भनेर यहाँ भन्नुहुन्छ। स्वयं देवर्षि नारदले भगवान श्री कृष्णको त्यहाँको त्यो चर्चा परिचर्चा गरेर सबैलाई सुनाउनु भएको छ। अब अगाडि गएर प्रद्युम्नजीको उत्पत्तिको विषयमा चर्चा गर्नुहुन्छ। अब हिजै कथा सुने मैले, संक्षिप्त रूपमा त मैले हिजै सुनाइसकेको छु यो कथा। जो प्रद्युम्न उत्पत्ति हुने बित्तिकै हरणमा परेका थिए, शम्बरासुरले हरण गरेर लगेको थियो, समुद्रमा फ्याँकेको थियो। पछि आएर मत्स्योदरबाट प्रकट भएर मायावतीद्वारा परिपालित पोषित भएर पछि उहाँकै हातद्वारा शम्बरासुरको उद्धार भएको कथा मैले हिजो नै हजुरहरूलाई जति बेला प्रसङ्ग आयो त्यति बेला नै सुनाएको छु।
तर प्रद्युम्नजीले जब सम्बरासुरप्रति विजय हासिल गर्नुभयो, उहाँले सम्बरासुरको उद्धार गरिसके पछाडि फेरि फर्किएर यस्ता आपत्ति ममा आई नलागुन् भन्नका लागि मैले के गर्नुपर्छ बडीबा भन्नुभएको थियो अरे। बडीबा, ठुलो बुबा के भन्नुहुन्छ तपाईँहरू बुबाका दाजुलाई? हजुर, बडाबा, बडीबा, ठुलो बुबा जे भनौँ हैन। त्यति बेला प्रद्युम्नजीलाई बलरामजीले एउटा दिव्य स्तोत्र प्रदान गर्नुभएको छ, जसले चाहिँ कुनै प्रकारको भय हाम्रो जीवनमा नहुने भनेर त्यसको फलश्रुतिको साथमा दिव्य स्तोत्रको उपदेश प्रदान गर्नुभयो। उनले त्यो स्तोत्रको साधना गरेर सिद्धि पनि प्राप्त गरे भनेको छ। साम्बको उत्पत्तिको विषयमा पनि यहाँ कथा सुनाउनु भएको छ। अब अर्जुनको चर्चा यहाँ गर्नुहुन्छ। कुनै समय, हुन त अब समयले हामीहरूलाई मध्याह्नसँग जोडिसकेको छ, तर थोरै हामी ढिलो सुरु गरेको हुनाले अलिकति एउटा कथा चाहिँ सुनेर अनि मध्याह्न विश्रान्तिर लाग्नुपर्छ। कुनै समय अर्जुनमा अलिकति अभिमान नि, थोरै थोरै, अब व्यक्ति त्यही त हो, अब होइन, पद पाएपछि मद हुन्छ, विजय, श्री, ऐश्वर्य यी बढ्दै गएपछि केही न केही त फरक देखिन्छ होइन त। हिजो केही नहुँदाको अनुहार र केही हुन थालिसकेको अनुहारमा चेन्जिङ आफै आउँछ नि, अनुहारै अर्कै हुन्छ, व्यवहार अर्को नहुने त कुरै भएन। अर्जुन जो सधैँभरि भगवानको निकटवर्ती भएर हिँड्ने व्यक्ति होइन त, गीताको ज्ञान लिएका व्यक्ति अर्जुन, भगवान श्री कृष्णबाट गीताको गूढ रहस्य ज्ञान लिएका, ज्ञान प्राप्त व्यक्ति। तर कुनै दिन अर्जुनको मनमा पनि घमण्ड आएको छ। कति बेला भन्दा द्वारिकामा एउटा ब्राह्मण परिवार जसलाई समस्या के त भन्दाखेरि सन्तान हुन्छन् तर हुने बित्तिकै मर्छ। एकपल्ट भयो, दुईपल्ट भयो, तीनपल्ट भयो, फेरि यही क्रम। अब चाहिँ हुँदैन कि भनौँ त्यही घटना दोहोरिन्छ, अब चाहिँ हुँदैन कि भनौँ त्यो घटना फेरि दोहोरिन्छ। केही समय पश्चात जति बेला अर्जुन द्वारकामा पुगेका थिए त्यति बेला यो घटना अर्जुनको अगाडि घटिदियो। त्यो ब्राह्मणको बालक मरेर सबै दुखी हुँदै गरेको अवस्थामा पुगे। त्यति बेला अर्जुनले बडा गर्व गरेका छन् त्यहाँ। अर्जुन भन्छन्, होइन, मैले सुने अनुसारले त जुन राज्यको नायकमा कमी कमजोरी हुन्छ त्यो राज्यका प्रजाहरू दुखी हुनुपर्छ भन्ने मैले सुने हो। होइन, यो द्वारिकाका नायकीहरूमा पनि अब सकिएर गए दिन, कोही यस्तो क्षत्रिय छैन अब यहाँ शासक गर्ने जो धर्ममा रहेर निष्ठामा रहेर प्रजाहरूको सेवा गर्न सकोस्। सबैले भने अर्जुन, द्वारिकाधीश यहीँ हुनुहुन्छ, प्रद्युम्न यहीँ हुनुहुन्छ, अनिरुद्ध यहीँ छन्, क्षत्रिय नभएको होइन। होइन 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 होइन, यहाँ उनीहरूको कमी म देख्दैछु। यदि हुन्थ्यो साँच्चै धर्मनिष्ठ ती राजाहरू हुन्थे भने यो प्रजाले यसरी बार बार दुःख भोग्नु किन पर्थ्यो? तर तपाईँहरूले अब चिन्ता गर्नु पर्दैन, अब म आएको छु। अहं वै अर्जुनो नाम गाण्डीवं यस्य वै धनु। अर्जुनलाई आफ्नो नामप्रति र गाण्डीव धनुषप्रति बडा गर्व, किन अब भाइरल महाभारत युद्ध विजेता भनेपछि उनलाई अर्कै गौरव छ नि त। अनि के को कारणले भन्दा गाण्डीव धनुष होइन, यो चाहिँ अब कसैलाई यसलाई केही गर्न सक्दैन भन्ने त्यो घमण्ड। जनताले त खासै विश्वास गरेनन्, तर अब अर्जुन आफ्नै तर्फबाट त्यहाँ प्रदर्शन गर्नलाई उत्सुक हुनुहुन्छ। नभन्दै अबको जिम्मा अर्जुनले लिए त्यो ब्राह्मण परिवारमा खुसी दिने। जति बेला ब्राह्मणी गर्भावस्थामा हुनुभयो अर्जुन सूचित भए। अर्जुन त्यही ब्राह्मणको घरमा गएर डेरा लगाएर बसे। जहाँ बालक जन्मको समय निकट आयो, भनिन्छ सरपिञ्जराम, बाणको पिञ्जडा तयार गरे अरे अर्जुनले। त्यहाँबाट न भित्र कोही जान पाउँछ न कोही बाहिर निस्किन पाउँछ। अब हेरौँ त कसरी के हुँदो रहेछ यहाँ। बिचरा अर्जुन, हामी पनि लगेर भेन्टिलेसनमा हाल्छौँ, के के र के केले मुख थुन्छौँ, नाक थुन्छौँ, भरिसके नजाओस् भन्छ, कसको इच्छा हुँदैन, एउटा मच्छर त मर्न चाहँदैन हैन। तर उहाँको अगाडि कसैको केही चल्छ? चल्थ्यो भने त हुनेवाला नजानु पर्ने हो नि, हैन। मान्छे नमर्ने सहर हुँदैन, हैन। त्यो जतिसुकै जेसुकै अपनाए तापनि अजम्बरी बुटी नै खान्छु भने पनि काम लाग्दैन। दिन आएपछि जानै पर्छ। त्यहाँ त्यही भयो, बालक भयो ब्राह्मणको ब्राह्मणीको, अरू बेला त शरीर त त्यहाँ हुन्थ्यो, आज त शरीरै हराएछ। भयो कहाँ गयो गयो, कताबाट कता गयो थाहा पनि भएन। जसरी आकाशमा बिजुली चम्किन्छ त्यहीँ हराउँछ, त्यस्तै फुत्त झुलुक्क देखियो त्यहीँ हरायो। कोलाहल भयो द्वारिकामा। अब त सबैले धिक्कारे अर्जुनलाई नि, धिक्कार छ तिमीलाई। खुब अघि डिङ हाँक्दै थियो, यहाँ उभिएर म यस्तो म त्यस्तो, तिम्रो धनुषलाई धिक्कार छ, धिगात्मा श्लाघिनो धनु। अर्जुनको एउटा प्रतिज्ञा फेरि, जुन दिन यो मेरो धनुषलाई कसैले धिक्कार्नेछ त्यो दिन म जिउँदै चितामा चढ्छु। त्यतिसम्म उनलाई त्यो धनुषप्रति गर्व के। अब त यहाँ अर्जुनकै मुखिन्जेली जब यो कुरा भयो भनेपछि त त्यति बेलाको क्षत्रिय प्राण जाए बरु वचन नजाए, वचन बोलेको पुरा गरेर छोड्ने। आजभोलिको जस्तो तमसुकको सिस्टमै थिएन, बोलीको भरमा करोडौँको कारोबार हो, बोलीको भरमा। आजभोलि 100 रुपियाँको कारोबार गर्दा पनि लेखेर दिनुपर्छ। समस्या यस्ता आइलाग्छन्। अर्जुन बडा उदास भए। भनिन्छ जहाँसम्म अर्जुनको पहुँच थियो त्यहाँसम्म अर्जुनले खोजे। अर्जुन पनि पहुँचवाला हुन्। अर्जुन जति बेला स्वर्गमा जान्थे इन्द्रले आफ्नो कुर्सी आदि अर्जुनलाई बस्नका लागि दिन्थे अरे, आफ्नै सिंहासनमा अर्जुनलाई राखेर सम्मान दिन्थे, प्रिय पात्र। सर्वत्र खोजे अर्जुनले, यहाँसम्म धर्मराजको नगरीमा पनि गएर हेरे, सबै खाता पाटा पल्टाए हेरे, छैन, कहीँ एन्ट्री छैन, अत्तो पत्तै छैन। अन्तिममा थाकेर हारेर चितामा चढ्नका लागि जब तयार भएका थिए, अब आएर द्वारिकाधीशले भन्नुभयो, अर्जुन चाहिँदो मात्रै बोल्नुपर्छ मेरो बाबु, हैन? धेरै माथि उड्न खोज्यो भने त कहिलेकाहीँ चिप्लिन्छ पो त गोडा, अनि गोडा चिप्लेका दिन फेरि ठिक्क ठिक्क मात्रै जानुपर्छ। लु हिँड तिमी मसँग। भगवान द्वारिकाधीशले अर्जुनलाई साथमा लिएर लोकालोक नाम गरेको पर्वतलाई पार गरेर एउटा छुट्टै दिव्य लोकमा जहाँ आफ्नै एउटा श्री विग्रह भगवान श्री कृष्णको रहेको, त्यहाँ गएर जति पनि ती ब्राह्मणका मृतपुत्रहरू थिए सबै त्यहाँ रहेछन्। अर्जुनको साथमा लगाएर अर्जुनले पनि त्यो लोक दर्शन गर्ने सौभाग्य पाए, जहाँ सूर्य चन्द्रको गति थिएन भनेको छ। त्यो जाने क्रममा भगवान श्री कृष्णका रथका घोडा चारवटा, शैव्य, सुग्रीव, मेघपुष्प, बलाहक, ती चारैवटा घोडाहरूले बाटो देखेनन् अरे, अँध्यारो। सूर्य चन्द्रको पहुँच जहाँ छैन भनेपछि त्यहाँ कस्तो छ भन्दा अँध्यारो। त्यति बेला भगवान श्री कृष्णले सुदर्शन चक्रलाई अगाडि लगाएर त्यो मार्गदर्शकको रूपमा प्रयोगमा ल्याएर, उज्यालोको रूपमा प्रयोगमा ल्याएर उहाँ लगेर त्यो दिव्य लोकको दर्शन गराएर ती ब्राह्मण बालकहरूलाई ल्याएर अर्जुनको मानमर्दन गरेको त्यो दिव्य प्रसङ्ग पनि यहाँ श्रवण गराउनुभयो। बाणासुरको चर्चा अगाडि गएर जोड्दै हुनुहुन्छ, तर अब समयलाई मध्यनजर गर्दै यो प्रसङ्ग हामी मध्याह्न पश्चात यो बाणासुरको प्रसङ्गको साथसाथ हाम्रो यो हरिवंश पुराणको विष्णु पर्वबाट हामी भविष्य पर्वतिर जान्छौँ। अब भविष्य पर्वको चाहिँ सार ग्रहण गर्नै पर्छ, किन दिन हामीसँग आजको दिन र भोलिको एक छिन होइन त, त्यति नै हो नि। पर्सि त भक्त अब त्यही भजन गाउँदै गाउँदै आनन्द लिउँ अनि आरती गरौँ होइन। आज जपौँ राम, भोलि जपौँ राम, पर्सि त स्केल कुन ठिक हुन्छ।
आजै जपो राम भोलि जपो राम, पर्सि त भक्त गइहाल्छौँ परम धाम। हरि बोल।
आज जपो राम भोलि जपो राम,
आज जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छु परम धाम,
पर्सि त भक्त गइहाल्छौँ परम धाम।
आज जपो राम भोलि जपो राम, आज
जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छु परम धाम,
पर्सि त भक्त गइहाल्छौँ परम धाम।
आज भोलि भन्दा भन्दै बिति गए दिन,
आज भोलि भन्दा भन्दै बिति गए दिन,
थाहै नपाई धर्मराज आइहाल्छन् लिन,
थाहै नपाई धर्मराज आइहाल्छन् लिन।
आज जपो राम भोलि जपो राम,
जपो आज जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छु परम धाम, पर्सि त
भक्त गइहाल्छौँ परम धाम।
बालपन यसै बित्यो हाँसेर खेलेर,
बालपन यसै बित्यो हाँसेर खेलेर,
यो जवानी त्यसै जान्छ मायामा भुलेर,
यो जवानी त्यसै जान्छ मायामा भुलेर।
आज जपो राम भोलि जपो राम,
जपो आज जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छु परम धाम, पर्सि त भक्त गइहाल्छु
परम धाम। हरि बोल।
बुढेसकालै यसै बित्छ बिमारी भई बस्दा,
बुढेसकालै यसै बित्छ बिमारी भई बस्दा,
भोलि गर्छु भन्दा भन्दै गरिँदैन वास्ता, भोलि गर्छु भन्दा भन्दै वास्ता।
गरिँदैन
आज जपो राम भोलि जपो राम,
आज जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छु परम धाम,
पर्सि त भक्त गइहाल्छु